विशेष महाधिवेशनले के के गर्न सक्ने भन्ने कुरा स्पष्ट रूपमा खाका राखिएको छ। राजनीतिक पूर्वाधार पनि तयार गर्न सक्छ उसले, आउँदो राजनीतिक स्थिति देश पार्टीको राजनीतिक धार नै परिवर्तन गर्न सक्छ। त्यस कारण राजनीतिक धारसम्म परिवर्तन गर्न सक्ने विशेष महाधिवेशन र महाधिवेशनको निर्णयलाई चाहिँ पार्टी सभापति हिजो म थिएँ आज कारवाही गर्छु भनेर त्योभन्दा पछिल्लो मितिमा गर्न पाइँदैन। महाधिवेशनभन्दा अगाडि गर्नुभएको भए कारवाही हुन्थ्यो। फेरि यहाँ मनन गरौँ हामीले, महाधिवेशन कार्य सम्पन्न हुनुभन्दा अगाडि हिजै कारवाही गरेको भए चाहिँ त्यो फेरि यथास्थितिमा जान्थ्यो नि फेरि।
ए
तर अहिले महाधिवेशन सुरु भइसके पछाडि महाधिवेशनको निर्णयलाई हेरेर पछि गरेको निर्णय कहिले पनि कार्यान्वयन हुँदैन, कानुन कहिले पनि पश्चातदर्शी हुँदैन। हेर्नुहोस्, त्यस कारणले हिजो निर्णय गरेको भए कारवाही सही हुन्थ्यो। फेरि अब निर्णय भइसके पछाडि भइसकेको
हिजो पनि निर्णय गरिदिएको भए कारवाही त हुन्थ्यो होला, पछि फेरि अझ चाहिँ महाधिवेशन प्रतिनिधिहरूले तिनै व्यक्तिलाई ल्याएर चाहिँ बहुमत दियो भने पार्टी फुट्थ्यो होला।
हुन् होइन, पार्टी फुट्थ्यो त्यो एउटा पार्टीमा, तर कारवाही त कारवाही हुन्थ्यो नि त, त्यतिखेर कारवाही चाहिँ हुन्थ्यो।
तर अब चाहिँ विश्वप्रकाश र गगन थापाहरूले 60% महाधिवेशन प्रतिनिधिहरूको म्यान्डेट लिएर गयो भने उनीहरूलाई कारवाही गर्न सक्ने कि नसक्ने?
तर त्यो त यस्तो हुन्छ, पार्टी यस्तो हुन्छ उहाँहरूभित्र। अब मैले यसलाई यो आन्तरिक कुरा भयो दलको, मैले यसलाई अब हो हो
तर 60-40 त भयो नि त, 60% यता आउने भए महाधिवेशन प्रतिनिधि उहाँको दावा अनुसार त 51% भए बहुमत पुग्छ होइन?
हो मैले यसलाई यसरी हेरेँ। मैले कसरी हेरेँ भन्नुहुन्छ भने हामीले नेपाली काङ्ग्रेसभित्र कारवाही गर्नुपर्छ भनेर यहाँ बोल्दै गर्दाखेरि पार्टी फुटोस् भन्ने आशय हामीले राख्नु हुँदैन। कुनै पनि पार्टी फुट्नु हुँदैन। हेर्नुहोस्, लोकतन्त्रको लागि सबै पार्टी सबल हुनुपर्छ अनि लोकतन्त्र हुन्छ।
तर नियम त संविधान त कानुन त चाहिँ भोलि बहुमत पक्षले चाहिँ त्यो पक्षलाई चाहिँ कारवाही गर्न सक्ने कि नसक्ने भन्ने कुरा आयो।
यस्तो हुन्छ। मैले यहाँनिर एउटा उदाहरण जोडेँ है त। मैले मदन भण्डारीको कुरा के ल्याएर जोडेँ। मदन भण्डारीले आफूले महाधिवेशनबाट महासचिव निर्वाचित भइसकेपछि अल्पमतलाई पनि ल्याएर सम्मान गरेर राख्नु भएको थियो। केपी ओलीले के गर्नुभयो भन्दा भीम रावललाई कारवाही गरेर हटाउनु भयो। त्यस कारणले मैले भन्न खोजेको के हो भने नेतृत्वमा आउने व्यक्तिले जहिले पनि अल्पमत र अल्पमतमा रहेकालाई पनि सम्मान गर्न सक्यो भने पार्टी टिक्छ। हेर्नुहोस्, त्यस कारणले अहिले महाधिवेशनले गगन विश्वलाई चाहिँ बहुमत दियो वा सभापति बनाएर पठायो भने पनि उहाँहरूले पार्टी सुदृढीकरण गर्नको लागि उच्च सम्मानसहित इतरका नेताहरूलाई पनि सम्मान गर्न सक्नुभयो भने लोकतन्त्र सबल भएर जान्छ। त्यस कारणले उहाँहरू लोकतन्त्र मर्मप्रति कति सबल हुनुहुन्छ भन्ने कुरा हामी आकलन गरौँ। पार्टी फुटोस्, पार्टी फुट्छ, अर्कालाई फाइदा हुन्छ भन्ने हामीले कहिले पनि परिकल्पना गर्नु हुँदैन। त्यो म गर्दिनँ।